आउनुहोस् आज कक्षा 12 को अर्थशास्त्र विषयको एकाइ 2 अन्तर्गत अध्याय 3 मा वा पाठ 3 मा रहेको लागत रेखाहरू कस्ट कर्भ्स पाठको सम्पूर्ण कुराहरू हामी अध्ययन गर्नेछौँ। र यो भिडियो हेरिसकेपछि सायद जहाँसम्म मलाई लाग्छ हजुरहरूले यो पाठमा चाहिँ हजुरहरूले कुनै परिभाषा र कुनै व्याख्या खोज्दै हिँड्न पर्दैन, केही केही कुराहरू मात्र छुटेको हुन्छ, नत्र चाहिँ सबै कुराहरू चाहिँ मैले यो भिडियोमा कभर गर्ने चाहिँ कोसिस गर्नेछु। यो भिडियोको स्पिड बढाएर हजुरहरूले 1.5x राख्दा राम्रो हुन्छ, हजुरहरूलाई सुन्न पनि सहज हुन्छ। हाम्रो बोर्ड एक्जाममा चाहिँ एकाइ 2बाट 24 मार्क्सको सोध्ने गर्दछ, जहाँ चाहिँ भेरी सर्ट क्वेसन एउटा, सर्ट क्वेसन 3टा र लङ क्वेसन एउटा गरी टोटल 24 मार्क्सको आउने गर्दछ। र 24 मार्क्सको आउने पाठहरू चाहिँ वा अध्यायहरू चाहिँ एकाइ अध्याय 2, 3, 4 र 5 हुन्। र आज चाहिँ हामी अध्याय 3 पढ्न गइरहेका छौँ। अध्याय 2 को भिडियो चाहिँ अगाडि हालिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर। आउनुहोस् लागौँ भिडियोतर्फ। प्रथम प्रश्न रहेको छ हाम्रो, नाफालाई अधिकतम कसरी गर्न सकिन्छ? आउनुहोस् यसको उत्तर सुनौँ। आयलाई अधिकतम गरेर वा लागतलाई न्यूनीकरण गरेर वा दुवै तरिकाबाट नाफालाई अधिकतम गर्न सकिन्छ। यहाँभन्दा अघिल्लो पाठमा पनि हामीले यो पढेका थियौँ। अब नाफालाई कसरी अधिकतम गर्न सकिन्छ त? आयलाई अधिकतम गरेर, मतलब कि हाम्रो आम्दानीलाई अधिकतम गरेर वा लागतलाई न्यूनीकरण गरेर, मतलब कि हाम्रो कुनै वस्तु निर्माण गर्दाखेरि त्यो वस्तु निर्माण गर्दा लाग्ने रकमलाई चाहिँ न्यूनीकरण घटाएर वा कम गरेर वा दुवै तरिकाबाट चाहिँ हामीले नाफा आर्जन गर्न सक्छौँ वा नाफालाई बढाउन सक्छौँ वा नाफालाई अधिकतम गर्न सक्छौँ। र अब आउनुहोस् हामी लागतको अर्थ, मिनिङ अफ कस्ट, लागतको अर्थ पढौँ र लागतको परिभाषाहरू पनि पढौँ। कुनै पनि फर्मले वस्तु तथा सेवाहरूको उत्पादन गर्दा विभिन्न प्रकारका कच्चा पदार्थ र उत्पादनका साधनहरूको प्रयोग गर्दछ। ती कच्चा पदार्थ तथा उत्पादनका साधनहरूमा भएको खर्चलाई नै लागत भनिन्छ। लागत केलाई भनिने रहेछ त? लागतलाई बुझ्नलाई चाहिँ हामीले छोटो परिभाषा सुनौँ। कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दा लाग्ने सम्पूर्ण मौद्रिक खर्चलाई लागत भनिन्छ। अब यो चाहिँ हजुरहरूले परीक्षामा लेख्न सक्नुहुन्छ। हाम्रो लेभलको उत्तर त हुँदैन, तैपनि हजुरहरूले लेख्न चाहिँ सक्नुहुन्छ यो परीक्षामा। कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दा लाग्ने सम्पूर्ण मौद्रिक खर्चलाई लागत भनिन्छ। कसलाई लागत भनिन्छ त? कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्दा लाग्ने सम्पूर्ण मौद्रिक खर्चलाई लागत भनिन्छ। अब हामी एकछिन यो फेरि अगाडिको पढौँ है त। कुनै पनि फर्मले वस्तु तथा सेवाहरू उत्पादन गर्दा विभिन्न प्रकारका कच्चा पदार्थ र उत्पादनका साधनहरूको प्रयोग गर्दछ। ती कच्चा पदार्थ तथा उत्पादनका साधनहरूमा भएको खर्चलाई लागत भनिन्छ। अब आउनुहोस् व्यक्त लागतबारे पढौँ। उत्पादनका साधनहरू खरिद गर्दा गरिएको मौद्रिक खर्च नै व्यक्त लागत हो। के रहेछ त व्यक्त लागत भनेको? उत्पादनका साधनहरू खरिद गर्दा गरिएको मौद्रिक खर्चलाई व्यक्त लागत भनिने रहेछ। अब व्यक्त लागत भनेको चाहिँ अब फेरि हामीले यो परिभाषा चाहिँ पढौँ। उत्पादनका साधनहरू खरिद गर्दा गरिएको मौद्रिक खर्च नै व्यक्त लागत हो। एकछिन ध्यान दिएर सुन्नुहोस्। उत्पादनका साधनहरू खरिद गर्दा गरिएको मौद्रिक खर्च नै व्यक्त लागत हो। र श्रमिकको ज्याला, ऋणको ब्याज, जमिन वा घरको भाडा, कच्चा पदार्थ खरिद गर्दा भुक्तानी गरिएको रकम आदि व्यक्त लागतका उदाहरणहरू हुन्। व्यक्त लागतका उदाहरणहरू के के रहेछन्? श्रमिकको ज्याला, ऋणको ब्याज, जमिन वा घरको भाडा व्यक्त लागतका उदाहरणहरू रहेका छन्। व्यक्त लागतका उदाहरणहरू श्रमिकको ज्याला, ऋणको ब्याज, जमिन वा घरको भाडा आदि रहेका छन्। र अब चाहिँ हामीहरूले अव्यक्त लागत भन्नेको पढौँ। उद्यमी वा फर्मको आफ्नै स्वामित्वमा भएका उत्पादनका साधनहरूको प्रयोग गरी वस्तु तथा सेवाहरूको उत्पादन गर्दा भुक्तानीको आवश्यकता पर्दैन। ती उत्पादनका साधनहरूको कुल मूल्य नै अव्यक्त लागत हो। अव्यक्त लागत भनेको के रहेछ त? अब उद्यमी वा फर्मको आफ्नै स्वामित्वमा भएका उत्पादनका साधनहरूको प्रयोग गरी वस्तु तथा सेवाको उत्पादन गर्दा भुक्तानीको आवश्यकता पर्दैन। ती उत्पादनका साधनहरूको कुल मूल्य नै अव्यक्त लागत हो। फेरि ध्यान दिएर सुनौँ है त। उद्यमी वा फर्मको आफ्नै स्वामित्वमा भएका उत्पादनका साधनहरूको प्रयोग गरी वस्तु तथा सेवाको उत्पादन गर्दा भुक्तानीको आवश्यकता पर्दैन। ती उत्पादनका साधनहरूको कुल मूल्य नै अव्यक्त लागत हो। यस प्रकारको लागतलाई लेखा पुस्तिकामा अभिलेखित गर्न सकिँदैन। अब अव्यक्त लागतका उदाहरणहरू निम्न रहेका छन्। कुनै एक होटलको उद्यमीलाई लिन सकिन्छ। आफूसँग भएको पैसा लगानी गरी आफ्नै घरमा होटल खोलेको छ र उक्त होटल आफूको आफै प्रबन्धक छ भने यस अवस्थामा उसले आफूले गरेको कामको ज्याला वा तलब र उसको घरको भाडाको हिसाब गर्दैन। तर यदि उसले अन्यत्र काम गरेको भए प्रत्यक्ष ज्याला वा तलब प्राप्त गर्थ्यो। साथै अरू घर अरूलाई भाडामा दिएको भए आम्दानी प्राप्त हुन्थ्यो। आफ्नो होटलमा पैसा लगानी गर्नुको सट्टा अरूलाई ऋण दिएको भए ब्याज प्राप्त हुन्थ्यो। यसरी आफ्नो स्वामित्वमा भएका उत्पादनका साधनहरू अरूलाई भाडामा दिएको खण्डमा आम्दानी प्राप्त हुन्छ, जसलाई अव्यक्त लागत भनिन्छ। अब फेरि यो अव्यक्त लागतको के रहेछ त भनेपछि आफ्नो स्वामित्वमा भएको उत्पादनका साधनहरू अरूलाई भाडामा दिएको खण्डमा आम्दानी प्राप्त हुन्छ भने त्यसलाई चाहिँ अव्यक्त लागत भनिने रहेछ। अब आउनुहोस् हामी स्थिर लागतको बारेमा पढौँ। उत्पादनका स्थिर साधनहरूमा लागेको खर्चलाई स्थिर लागत भनिन्छ। केलाई स्थिर लागत केलाई भनिने रहेछ त? उत्पादनका स्थिर साधनहरूमा लागेको खर्चलाई स्थिर लागत भनिन्छ। र परिवर्तनशील लागत हामीले एकछिन बुझौँ। उत्पादनका परिवर्तनशील साधनहरूमा लागेको खर्चलाई परिवर्तनशील लागत भनिन्छ। फेरि हामीले क्लियर हौँ यसमा। उत्पादनका स्थिर साधनहरूमा लागेको खर्चलाई स्थिर लागत भनिन्छ भने उत्पादनका परिवर्तनशील साधनहरूमा लागेको खर्च वा गरिएको खर्चलाई परिवर्तनशील लागत भनिन्छ। हजुरहरूले चाहिँ स्थिर लागत र परिवर्तनशील लागत बिचको फरकलाई चाहिँ पुस्तकबाट नै पढ्नुहोला। यो भिडियोमा चाहिँ मैले पढ्न नमिल्ने भएकाले चाहिँ हजुरहरूलाई पुस्तकबाट पढ्न भनिरहेको छु। यो भिडियो चाहिँ एकदम लम्बिने भएकाले र यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ, त्यही भएर हजुरहरूले पढ्नुहोला। यदि यसको पनि भिडियो चाहिएको छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, म यसको लागि छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु र त्यसको लिङ्क चाहिँ हजुरको कमेन्टको रिप्लाईमा पोस्ट गरिदिनेछु। एकैछिन हामीले फेरि स्थिर लागत र परिवर्तनशील लागतका उदाहरणहरू चाहिँ अध्ययन गरौँ। यो चाहिँ इक्जाममा उदाहरणसहित सोध्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। स्थिर लागत अन्तर्गत भवनको लागत, मेसिनरीको लागत, पुँजीको ब्याज, स्थायी कर्मचारीको तलब, बिमा खर्च आदि पर्दछन्। यस लागतलाई शीर्ष लागत, ओभरहेड कस्ट पनि भनिन्छ। परिवर्तनशील लागतमा चाहिँ कच्चा पदार्थ, मजदुरहरूलाई दिने ज्याला, ढुवानी खर्च, इन्धन तथा ऊर्जाको खर्च आदि समावेश गरिन्छ। कुल लागतलाई अङ्ग्रेजीमा टोटल कस्ट र सर्ट फर्ममा वा छोटकरीमा टिसी भनिन्छ। उत्पादनका सम्पूर्ण साधनहरूको खरिद गर्न तथा उत्पादन प्रक्रियालाई पूर्णता दिन आवश्यक पर्ने सम्पूर्ण खर्चलाई कुल लागत भनिन्छ। कुल लागत भनेको के रहेछ? उत्पादनका सम्पूर्ण साधनहरूको खरिद गर्न तथा उत्पादन प्रक्रियालाई पूर्णता दिन आवश्यक पर्ने सम्पूर्ण खर्चलाई कुल लागत भनिने रहेछ। कुल लागतको सूत्र TC is equals to TFC plus TBC रहेको छ। र अब चाहिँ औसत लागत। औसत लागतलाई अङ्ग्रेजीमा एभरेज कस्ट र छोटकरीमा एसी भनिन्छ। कुल लागतलाई वस्तुको उत्पादित परिमाणले भाग गर्दा कुल औसत लागत प्राप्त हुन्छ। र यसको परिभाषा पढौँ हामीले। वस्तुको प्रति एकाइ उत्पादन लागत नै कुल औसत लागत हो। के रहेछ कुल औसत लागत भनेको? वस्तुको प्रति एकाइ उत्पादन लागत नै कुल औसत लागत रहेछ। यसको सूत्र चाहिँ AC is equals to TC upon Q रहन्छ। र अब चाहिँ हामीले सीमान्त लागत पढौँ। सीमान्त लागतलाई अङ्ग्रेजीमा मार्जिनल कस्ट र सर्ट फर्ममा चाहिँ एमसी भनिन्छ। सीमान्त लागतको सूत्र चाहिँ change in TC upon change in Q रहेको छ। MC is equals to change in TC र अपन चेन्ज इन क्यू। सीमान्त लागतको परिभाषा हामीले अध्ययन गरौँ। सीमान्त लागत कुल लागतमा भएको परिवर्तन र उत्पादन परिमाणमा भएको परिवर्तन बिचको अनुपात हो। के रहेछ सीमान्त लागत? सीमान्त लागत के रहेछ भनेपछि कुल लागतमा भएको परिवर्तन र उत्पादन परिमाणमा भएको परिवर्तन बिचको अनुपात रहेछ। र अब यसको सूत्र चाहिँ हामीले अघि अध्ययन गरिसक्यौँ, MC is equals to change in TC upon change in Q. यही पाठमा रहेको अर्को महत्त्वपूर्ण प्रश्नहरू हो, अल्पकाल भनेको के हो? आउनुहोस् यसको उत्तर सुनौँ। अल्पकाल भनेको त्यस्तो समय अवधि हो जसमा उत्पादनका केही साधनहरू स्थिर हुन्छन् भने केही साधनहरू परिवर्तनशील हुन्छन्। अल्पकाल भनेको के रहेछ त? अल्पकाल भनेको त्यस्तो समय अवधि रहेछ जसमा उत्पादनका केही साधनहरू स्थिर हुने रहेछन् भने केही साधनहरू परिवर्तनशील हुने रहेछन्। अब यो पाठको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, किन अल्पकालीन औसत लागत वक्ररेखा यु आकारको हुन्छ र यसलाई चाहिँ एसएससी वक्ररेखा पनि भनिन्छ। र अल्पकालीन औसत लागत वक्ररेखा यु आकारको हुनुको कारणहरू यस प्रकार रहेका छन्। म कारणहरूको चाहिँ ट्याक्क पोइन्टहरू भन्नेछु, व्याख्या चाहिँ हजुरहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँदेखि पढ्नुहोला। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। एक नम्बरमा रहेको छ औसत स्थिर लागतको आधारमा, दुई नम्बरमा रहेको छ परिवर्तनशील अनुपातको नियमको आधारमा, तिन नम्बरमा रहेको छ साधनहरूको अविभाज्यता, चार नम्बरमा रहेको छ सञ्चय क्षमताको आधारमा। यो पाठबाट चाहिँ हजुरहरूले पुस्तकबाट पढ्नुपर्ने अर्को कुरा चाहिँ एसी र एमसी बिचको सम्बन्ध, relationship between AC and MC. AC र एमसी बिचको सम्बन्ध प्रश्न पार्नुहोस् वा एसी र एमसी बिचको सम्बन्ध व्याख्या गर्नुहोस् भनेर 5 मार्क्सको चाहिँ प्रश्न आउन सक्छ। त्यही भएर चाहिँ योलाई पनि अध्ययन गर्नुहोला। र आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्दछु। यो भिडियो चाहिँ हजुरहरूको लागि पक्कै पनि फलदायी हुनेछ र हजुरहरूले चाहिँ यो विषयका अरू भिडियो पनि हेर्न मन छ भने हजुरहरूले हाम्रो च्यानल चेकआउट गर्न सक्नुहुन्छ। धन्यवाद।